अपहरण गरिएको भने यस्ताको लागि तपाईँको फाँसीको सजाय आउनुपर्छ। यो विषय भनेको आम 3 करोड नेपाली जनताको दुःखको विषय हो, चिन्ताको विषय हो, समस्याको विषय हो, आम नेपाली जनतालाई आइलाग्ने विषय हो। त्यस कारणले गर्दाखेरि निर्भिक तामाङ आजसम्म बेपत्ता हुनु, आजसम्म यसरी नभेटिनुमा मलाई पनि अत्यन्तै दुःख लागेको छ। निर्भिक तामाङलाई सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण नेपालमा रहेका 3 करोड हाराहारी नेपाली दाजुभाइ, दिदी बहिनी, आमा बुवाहरूलाई प्रशासनले पनि यो विषयमा चाहिँ मैले बुझेँ, मैले फोन पनि गरेँ उहाँहरूलाई। फोन गर्दाखेरि उहाँहरूले पनि हाम्रो तीव्र गतिमा खोज अनुसन्धान भइरहेको छ भन्ने कुरा उहाँहरूले पनि जानकारी गर्नुभएको छ र उहाँलाई कहाँसम्म कस्तो अवस्थामा हुनुहुन्छ र इन्डियातिर पो उहाँलाई अपहरण गरियो कि इन्डियातिर पो लग्यो कि भन्ने खालका चाहिँ जनचासोहरू पनि तपाईँको उठेको हुँदाखेरि उहाँहरूले के उहाँहरूसँग हाम्रो संवाद हुँदाखेरि इन्टरपोल मार्फत पनि के हो भन्दाखेरि इन्डियामा खोजिरहेको छौँ र चाहिँ आफ्नो आफन्तहरूले पनि इन्डिया सिक्किम दार्जिलिङतिर पनि अब त्यहाँ सिमाना नाका पर्छ नि त, त्यो हिसाबले पनि के भन्दाखेरि खोजी कार्य तीव्र छ भन्ने कुराहरू अहिलेसम्मको रिपोर्टिङमा आएको छ। विशेष के भन्न चाहन्छु भने यो देशका राज्य सञ्चालन गर्ने, राज्य सत्तामा रहने सरकारहरूलाई विशेष खबरदारी गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। किन अपिल गर्न चाहन्छु भने यो देशमा बसेका नागरिकहरू, नेपालमा रहेका सम्पूर्ण चाहिँ मेची महाकाली चाहिँ रहेका नागरिकहरूको चाहिँ राज्यले उसको जीव ज्यान धनको सुरक्षा गर्नुपर्छ। त्यो हिसाबले मैले पटक पटक अघिल्लो चाहिँ इन्टरभ्यूमा पनि भनिसकेको छु। यो विषय के भन्दाखेरि एउटा पत्रकारको मात्रै नभएको हुनाले गर्दाखेरि, एउटा नागरिक समाजको मात्रै नभएको हुनाले गर्दा यो इस्यु भनेको चाहिँ, यो मुद्दा भनेको चाहिँ आम राज्यकै नेपालकै भएको हुनाले गर्दाखेरि म हार्दिक अपिल गर्न चाहन्छु, नेपाल सरकारलाई यो भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो निर्भिकको खोजी कार्यमा जस्तो सुकै के भन्दाखेरि कसुर नराखिकन चाहिँ यो राज्य नै लाग्नुपर्छ भनेर अघिल्लो इन्टरभ्यू भनेको छु र अहिले पनि भन्छु, राज्यले यो विषयमा एकदमै गम्भीर रूपमा सोच्नुपर्छ। उहाँको आमा बाबा, उहाँको आफ्ना आफन्तहरू अहिले पीडामा हुनुहुन्छ। त्यो पीडा परिरहँदाखेरि चाहिँ एक नेपालीले अर्को नेपालीलाई, एक दाजुले अर्को दाजुलाई, एक भाइले अर्को भाइलाई, एक दिदीले अर्को दिदीलाई यसरी नै के भन्दाखेरि सद्भाव चाहिँ साट्दै उहाँहरूलाई चाहिँ भौतिक, शारीरिक, नैतिक चाहिँ र आर्थिक सम्पूर्ण हिसाब र निर्भिक तामाङ हामी सबैको मन मुटु मस्तिष्क भएको हुनाले, हामी सबैको बच्चा भएको हुनाले गर्दाखेरि सम्पूर्ण चाहिँ के भन्दाखेरि देशव्यापीहरूलाई उहाँहरूलाई चाहिँ के भन्दाखेरि निर्भिकको विषयमा चासो लिइदिनुहोस् भन्ने पनि म आग्रह पनि गर्दछु। र के भन्दाखेरि जो
नमस्कार दर्शकबिन, आज फेरि अत्यन्तै दुःखद खबर लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजभन्दा 6 महिनादेखि निरन्तर खोजिरहेको जुन सानो 6 वर्षको बालक हो, जब उहाँ मामालीसम्म पुग्छ, मामालीबाट हराएको आजसम्म अज्ञात छ। आखिर 6 महिनासम्म हराइरहँदा, 6 महिनासम्म खोजिरहँदाखेरि पनि उहाँको कुनै पनि सानो चिज पनि, एउटा सानो क्लु पनि नभेटिनु एकदम दुःखको कुरा हो र दुःख लाग्दो कुरा हो। सम्पूर्ण नेपाली दाजुभाइहरू रोइराख्नु भएको छ, कतिखेर भेट्यो कि भनेर युट्युब फेसबुक कटाइराख्नु भएको छ, तर भेट्नु भएको छैन। यसै विषयमा हामीले तयार बनाएको एक सान्दर्भिक भिडियो तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छौँ र यसै विषयमा यतिखेर समाजसेवी युवा नेता पाँचथर तुम्बियावासी हुनुहुन्छ उहाँ रोशन लौती र उहाँले धेरै यस्ता कुराहरू, विथिति कुराहरू उठाइरहँदाखेरि आज निर्भिकको बारेमा पनि उहाँ जोडिनु भएको छ। उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
निर्भिक तामाङको खबरहरू त तपाईँले विभिन्न तरिकाले सामाजिक सञ्जालमा हेर्दै नै रहनुभएको छ होला, हेर्दै हुनुहुन्छ होला, तर आज तपाईँ आफै सेम जोडिनु भएको छ। निर्भिक तामाङ हराएको आज 6 महिना बितिसकेको छ, तर आज अज्ञात छ। आखिर यो विषयमा निर्भिक हराइरहनु, हरेक निकायबाट खोजिरहनु, तर उहाँ आजसम्म अज्ञात रहनुमा तपाईँको व्यक्तिगत विचारहरू राख्नुपर्दा के राख्नुहुन्छ तपाईँ?
यस्तो छ, निर्भिक तामाङ चाहिँ उनको बेपत्ताको विषय चाहिँ के भन्दाखेरि मैले उहाँको हजुरबासँग हिजो मात्र के अरे कुराकानी भयो। मैले चाहिँ अब फेसबुक युट्युब च्यानलतिर यसरी न्युजतिर मात्रै हेरिरहेको थिएँ, तर उहाँको हजुरबा चाहिँ भेट्न आउनुभयो, उहाँसँग मैले लामो कुराकानी पनि गरेँ। उहाँ चाहिँ धरानको हुनुहुन्छ निर्भिक तामाङ। त्यहाँदेखि उहाँ इलाम विवाहमा चाहिँ अब जानुहुन्छ, जहाँ कि मामाली गाउँ जानुहुन्छ निर्भिक तामाङ। त्यस पछाडि त्यहाँबाट चाहिँ विवाहदेखि अलिक तलतिर चाहिँ के भन्दाखेरि पसलमा जाँदाखेरि फर्किने क्रममा हराउनु भएको रहेछ। तर
तपाईँ निर्भिकको एउटा कुनै पनि आफन्त तपाईँ होइन, तर एउटा सामाजिक अभियन्ताको नाताले तपाईँ आज निर्भिकको लागि तपाईँ जोडिनु भएको छ। निर्भिकको लागि जति पनि यतिखेर सामाजिक सञ्जाल, पुलिस प्रशासन, स्थानीय सबै खटिराख्नु भएको छ, उहाँहरूले तपाईँ के आह्वान गर्नुहुन्छ थप?
होइन, मेरो निर्भिक तामाङ मेरो आफ्नो नभए तापनि म नेपाली हो, निर्भिक तामाङ पनि नेपाली हो। हामी सबै यो देशमा भएका मेची महाकालीदेखि जति पनि यो देशमा रहेका जुनसुकै चाहिँ नागरिकहरू पनि मलाई चाहिँ मेरो चाहिँ आफ्नो आफन्त लाग्छ। किनभने हाम्रो राष्ट्र र राष्ट्र र हामी नेपाल र नेपालीको पक्षमा जो कोहीलाई पीडा हुँदा, जो कोहीलाई चाहिँ के आपद विपद पर्दाखेरि हामीले चाहिँ यो विषयमा सहयोग गर्नुपर्छ, यो विषयमा साथ दिनुपर्छ भन्ने हिसाबले म जोडिएको हो। र विशेष गरी इलाम प्रशासन, सिडिओ साहब, डिएसपी साहब लगायत त्यहाँको चाहिँ प्रशासन विभाग, त्यहाँका नागरिक समाज, त्यहाँका राजनीतिक दल, त्यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिहरू र त्यहाँका बुद्धिजीवीहरू सम्पूर्णलाई मेरो आग्रह के छ भने निर्भिक तामाङ तपाईँ हाम्रो चाहिँ घरको जसरी हाम्रो बालबच्चा चाहिँ हाम्रो मनमुटु हो, हाम्रो मस्तिष्क हो, त्यसरी नै निर्भिक तामाङ चाहिँ हामी सबैको मुटु हो भन्ने चाहिँ धारणा राखौँ। र चाहिँ यो प्रदेशमा चाहिँ जो प्रदेश चाहिँ सरकार र प्रदेश चाहिँ
जस्तै राज्यले गम्भीर रूपले सोचिरहँदाखेरि निर्भिक बाबु जस्तो त दिनमा प्रहरी तथ्याङ्क अनुसार लगभग 20 जना जति हराउँछन् नि, होइन? अब जस्तै निर्भिकको लागि मात्रै त हामी बोल्नुपर्ने कि अरू लागि पनि बोल्नुपर्छ तपाईँको विचारमा राख्दाखेरि?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, यो देशमा छरिएर रहेका आम 3 करोड नेपाली चाहिँ नागरिकहरू जुनसुकै जुनै ठाउँका चाहिँ बालकहरू, जुनै ठाउँका चाहिँ ज्येष्ठहरू, जुनै ठाउँका चाहिँ युवा युवतीहरू जुन अन्याय र अत्याचार हुन्छ त्यस्ता खालका चिजहरूले चाहिँ प्रोत्साहन पाउँछ, मौलाएर जान्छ। भोलि यो चाहिँ के भन्दाखेरि प्रत्येक नागरिकहरू हामी नै असुरक्षित हुने दिन आउँछ। त्यसो भएको हुनाले गर्दाखेरि निर्भिक तामाङ मात्रै होइन, निर्भिक तामाङ जस्तो बालबालिकाहरू जो जो चाहिँ यहाँनिर चाहिँ बेपत्ता भएको छ सम्पूर्णकै लागि नै राज्य लाग्नुपर्छ भन्नु खोजे हो मैले।
चाहिँ हामी निर्भिक तामाङको कुरा गर्दै गर्दाखेरि ससानो बच्चाहरू नेपालमा अनिगिन्ती हराइरहेका हुन्छन्, होइन? यो हराउनबाट बच्नको लागि चाहिँ कस्तो खालको नियम कानुन लागू गर्दाखेरि चाहिँ उचित होला, तपाईँको विचार राख्नु पर्दा?
पहिलो कुरो त यसमा चाहिँ अभिभावकहरूले पनि ध्यान दिनुपर्छ, आफ्नो बच्चाहरू कहाँ खेलिरहेको छ, कहाँ गइरहेको छ, होइन, कस्तो अवस्थामा हिँडिरहेको छ। अब चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ प्रलोभनमा पार्ने, लोभ लालचामा पार्ने, फसाइने विभिन्न खालका चाहिँ गिरोहहरूको चाहिँ हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अभिभावकहरूले पनि के भन्दाखेरि बुवा आमा प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूको चाहिँ अत्यन्तै ख्याल दिने र राज्यले के भन्दाखेरि जो यस्ता खालको बालबालिकाहरू चाहिँ यदि उहाँलाई कसैले लोभ लालचमा पारेर अपहरण गरिएको भने यस्ताको लागि तपाईँको फाँसीको सजाय आउनुपर्छ। त्यस पछाडि के भन्दाखेरि त्यो सिस्टम नीति कानुन आयो भने त्यसले अलिकति न्यूनीकरण गर्न सकिन्छ।
हामी समयको अन्त्यमा छौँ। यतिखेर निर्भिकको शुभचिन्तकहरू जस्तै निर्भिक भेटियो कि निर्भिक भेटियो कि भेटिएन भनेर जति पनि युट्युब च्यानल, फेसबुक, विभिन्न सामाजिक सञ्जाल कट्याएर फर्केर निर्भिकको समाचार अथवा निर्भिक भेटिएको समाचार आयो कि आएन भनेर कटाइरहने हाम्रा शुभचिन्तकहरूलाई तपाईँ के भन्नुहुन्छ हाम्रै टेलिभिजनबाट?
सम्पूर्ण चाहिँ देशदेखि विदेशसम्म छरेरहनुभएका निर्भिकलाई चाहिँ के भन्दाखेरि निर्भिकको चाहिँ न्युज भेट्यो कि भेटेन भनेर चाहिँ चासो लिनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्भिकको विषयमा तपाईँहरूले यदि चाहिँ यो मिडियालाई जुन हाम्रो इन्टरभ्यूहरू छ त्यसलाई पनि सेयर सब्सक्राइब गरेर धेरैभन्दा धेरै नेपाली चाहिँ देशदेखि विदेशसम्म चाहिँ छरेर रहेका नेपाली दाजुभाइ मार्फत पनि पुर्याउने र तपाईँहरूले पनि आफ्नो ठाउँबाट जुनसुकै चाहिँ खोजी कार्यमा चाहिँ जुट्नको लागि सम्पूर्ण शुभचिन्तक तथा देशदेखि विदेशसम्म छरेर रहनुभएका आम नेपाली दाजुभाइहरूलाई हार्दिक अपिल गर्दै म फेरि पनि पुनः एकचोटि के भन्न चाहन्छु भने यो इलामको प्रशासन अनि त्यहाँदेखि त्यहाँका जनप्रतिनिधि, नागरिक समाज, त्यहाँ सम्पूर्ण त्यहाँका चाहिँ बुद्धिजीवी सर्कललाई विशेष गरी त्यही ठाउँबाट निर्भिक तामाङ बेपत्ता भएको हुनाले गर्दाखेरि उहाँको खोजी कार्यमा जुट्नको लागि पनि म हार्दिक अपिल गर्दै हामी सबै मिडिया, प्रशासन, यो देशका चाहिँ जिम्मेवार तह तब्काबाट नै उहाँलाई खोजी कार्यमा जुटौँ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा यही भनाइराख्न चाहन्छु।
तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। साथै निर्भिकको फेरि फलोअप भिडियो ल्याउने बाचा गर्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। साथै आजको बहसमा हुनुहुन्थ्यो रोशन लाउत, पाँचथर तुम्बियावासी हुनुहुन्थ्यो र उहाँले आफ्नो अमूल्य समय दिनुभयो निर्भिक बाबुको लागि। उहाँले पनि हाम्रो च्यानलबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि के भन्दाखेरि निर्भिक बाबु, निर्भिक तामाङ जो 6 महिनादेखि बेपत्ता हुनुहुन्छ, त्यसको लागि चाहिँ के भन्दाखेरि पछिल्लो समयमा म पनि जोडिएको छु। म आफ्नो ठाउँबाट पनि के अरे सशक्त ढङ्गले चाहिँ के भन्दाखेरि सहयोग गर्नेछु। उहाँको हजुरबासँग मैले हिजो पनि 3-4 घन्टा चाहिँ छलफल गरियो र सम्पूर्ण देशदेखि विदेशसम्म छरिरहनुभएका आम नेपाली दाजुलाई फेरि पुनः एकपल्ट चाहिँ उहाँको खोजी कार्यमा जुटौँ भन्ने आफ्नो भनाइ राख्दै म पनि बिदा हुन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्कार। आजको बसाइमा म पनि बिदा हुन चाहन्छु र निर्भिक बाबु जस्तै अरू बच्चाहरूको पनि खबर सम्प्रेषण गर्ने बाचा गर्दै आजको बसाइबाट हामी दुईजना बिदा माग्न चाहन्छौँ। नमस्ते।